अब म यहाँ हाम्रो साल दिदी, हामी साल दिदी भनेर चिन्छौँ, यिनको नाम चाहिँ नरी भुजेल हो। यो पनि हाम्रो सोलुखुम्बु जिल्ला पूर्व तिङ्ला गाविस वडा नम्बर 4-5 मा यी साल दिदी बस्छिन् र यी उमेरले करिब करिब यिनको ठ्याक्कै उमेर यिनलाई पनि कण्ठ छैन, करिब करिब 90-91 वर्ष पुगिन्। र यिनले जीवनमा यो भेगमा अथवा यो ठाउँमा यिनको जीवन कसरी गुज्रियो र खास गरी यिनको अनुभव चाहिँ यिनी 12-13 वर्ष हुँदादेखि र यिनले सकुन्जेल अब सायद 20-30 वर्ष अगाडिदेखि यिनले जन्ती जान छोडिन् होला, सायद मेरो 20-25 वर्ष अगाडि त्यो बेलासम्म यी धेरै विवाहमा चाहिँ कलसेउली मुडेउली भनेर यी साल दिदी चाहिँ यो गाउँको यो भेगकै चाहिँ अग्रणी एउटा कलसेउली मुडेउली अथवा बेहुलीको साथी, खास गरी बेहुलीलाई चाहिँ अब विवाह गरेर लाँदाखेरि जन्तीमा जाने र पछि पनि एउटा बेहुलीको साथी उहाँ पठाएपछि बेहुलीलाई सहजीकरण गर्नलाई त्यो विवाह दुलाको घरमा 2-4 दिन बसेर त्यहाँको समाजसँग सहजीकरण गर्ने, घुलमिल गराएर आउने काम यिनले चाहिँ जीवनमा धेरै गरेको हुनाले यिनको यो सम्बन्धी अनुभव चाहिँ सुनौँ न, यसलाई के भन्थे होइन भन्ने हिसाबले यहाँलाई म यिनको अनुभव मैले यहाँ समक्ष यो चाहिँ सेयर गर्नलाई म प्रयास गरेको छु। सानली दिदी नमस्ते।
नमस्ते बाबु।
सानली दिदी चिया खायो?
खाएँ।
ल सानली दिदीलाई चाहिँ मैले यही भने, अब दिदीले चाहिँ धेरै कलसेउली मुडौली र यो भेगबाट विवाह गरेर जाने चेलीबेटीहरूको घरमा गएर होइन एउटा दुलैको लोकन्ती भन्थे के भन्थे थाहा छैन मलाई,
बेहुली
लोकन्ती
लोकन्ती यस्तो गएर त्यहाँ 2-4 दिन बसेर बेहुलीलाई चिना जाना सासू सासू र त्यो समाजसँग घुलमिल गराएर 2-4 दिनपछि अलि बेहुलीलाई त्यहाँ बस्न योग्य अथवा बेहुली अब ल ठिक छ भनेर हप्ता 10 दिनसम्म बसेर आएको अनुभव लामो छ।
बेहुलीको साथी
यो सम्बन्धमा चाहिँ दिदीको अनुभव के कसो रह्यो? गाह्रा सरा अप्ठ्यारा त्यसरी बेहुलीलाई उहाँ लिएर जाँदा त्यहाँका समाजले कसरी व्यवहार गर्दछन्, के रह्यो सुनाउ त सानो दिदीलाई मलाई।
सिकाउनु पर्यो, सघाउनु पर्यो, अर्का घरमा।
अनि दिदीले लगभग लगभग कतिवटा बिहा जति चाहिँ बिहामा चाहिँ तिमी गयौ दिदी? कलसौली मुडौली भने के हो, कतिवटा बिहामा गयौ?
ए यति गएँ भन्ने त टुङ्गै छैन नि बाबु, थुप्रो
है कति 1000 1200 1500 2000 बिहा पनि भ्यायौ?
त्यति त भ्याइने होला, 400-500 600 बिहा भ्याइने यिनले।
भ्याइयो होला। होइन, ऊ गाउँतिर पनि गएँ, चार
जाति गए पनि 2000 त थुप्रो हुन्छ नि त।
2000। अब यिनले उमेरै त अब होइन, अब बिहामा एक
नौ वर्षदेखि 9 वर्षकी थिएर मेरी बोजूले माइला कान्छा भाजेर घरमा ल्याएको। के भनिन् भने
ए तिमीलाई चाहिँ ल्याएको सानो दिदी?
केटी ल्याएको नि त,
ए त्यतिखेर जस्तै के अरे ल्याएको भन्दा नि खास गरी तिमीलाई त त्यतिखेर के भन्ने चलन थियो भनेपछि त्यो सँगै दाइजो ल्याउने होइन के त्यसमा आएको के के हो, के ल्याएको?
दाइजो होइन। मेरा बाउ मरिगयो हो कि, मेरा बाउकी आमाले त्यहाँ माइला हुँको माइला कान्छा भाजेकोमा नि
हजुर।
केटी यसो मिठुको साथी बनेको छ भनेर बोजूले ल्याइन्। त्यो सब माइला कान्छा बाजेको छोरी नि त उहाँ लिखोलादेखि।
मिठु भनेको को? ए
अनि त्यो मास्टर सल्लाहका फेदमा कोदो रोप्न गएका छन्, चुलामा भात पकाउँदै रहेछन् माइली कान्छी गएर नि। अनि एउटा कन्ती कराई नि सानो, ल यो कराई माझेर ले। अनि बोजूले के भनिन् भने नि मेरी बाउकी आमाले, यो बाहिरपट्टि पनि माझेर कराईको पिठ भनिन्। अनि बुझिहालेँ, बाहिर गएर घर मुनि रचो पानी ल्याएँ, दोहोरा लिएर यता राख अलग्ग भनी सिकाइन् नि त,
हो
अलग्ग राखिने। अनि जिजैहरू त्यहाँ कोदो रोप्दैछन्, त्यो सल्लाहका फेदमा जा जिजै भन्नुपर्ने त्यति बेला।
जिजै, जिजै चाहिँ कसलाई भन्नुपर्ने?
जिजै
हाम्रा जिजु हजुरआमाहरूलाई भन्नुपर्ने,
होइन नि, उनीहरूलाई त बजै नि, उनीहरूका छोराछोरीलाई नि।
बजै भन्नु पर्थ्यो। जिजै भनेको ए छोराछोरीलाई जिजै भन्ने चलन थियो।
अनि सल्लाहका फेदमा गएँ, म जाँदा कोदो आइस 9 वर्षकी त लु हेर्नु, मैले 9 वर्षदेखि होइन लुमासा,
ए सल्यानबाट सानो दिदी 9 वर्षमा आयो। ए लुमासा बस्थ्यौ तिमी?
त्यति बेला मेरो बाबुआमै उही थिए नि त लुमासा।
ए लुमासाका हुन्? ए लुमासाबाट सल्यान गएका?
म त माउली बाजेको आमाको बाउको बाजेले लगेको।
ए ए मावली गाउँ पो आमै मावली गाउँ बसे कि?
ए अनि मैले खास गरी ठिक छ सानो दिदी, तिमी यो विवाहमै मैले जोड्न खोजेँ, विवाहमा चाहिँ तिमी कसरी विवाहमा जान्थे अनि दिदी चाहिँ कलसेउली भनेर जान्थ्यौ, कलसेउली भनेको के हो त्यो भन त मलाई।
कलश बोक्ने, कलश
ए कलश बोक्ने, कलश बोक्ने बोकेर जाने।
कलश बोक्ने
अनि सबभन्दा टाढा कति दिनको टाढासम्म बिहा गयौ सानो दिदी?
पाखे गयौँ, जुबुक गयौँ, चिसुङको गयौँ,
पाखे गयौ, जुबु चिसुङको
यता ओखलढुङ्गापट्टि नि गयौँ। गयौँ नि अब अन्त त के लिएको जसले भए पनि लान्थे त्यतिखेर।
लान्थे। अनि दिदीलाई कलसेउली गएको चाहिँ के दिन्थे, मतलब त्यहाँ यसो ज्याला स्याला के हुन्थ्यो सानो दिदी त्यो स्पेसल्ली?
ठुला ठुला धेरै मुड्यौली लाने, एउटी डाँगी बुढी भन्छन्, यही मलैको ठुल्या तल बस्थे बरडाँडा मुनि क्या, त्यसलाई लान्थे जर्की पुरानी त्यही अरे उहिले।
ए
त्यो कलश बोक्ने। तपाईँका बाका बिहामा त तेरोडी गएका,
ए हाम्रो बुवाको बिहामै तपाईँ तेह्रवटी कलसेउलीमा तपाईँ पनि एकजना जानुभयो।
उपर उहाँबाट आएर त्यहाँ बाहिर मुखिया घरमा म बसेकी। अनि फेरि कस्तो थियो भने चलन, अब कुन कुन केटी बसिरहेछन् त्यहाँ घर घरका केटी हिँड्ने लान्थे। अनि त्यो मुखिनीहरूका फरिया चाहिँ बैठकमा बटुल्ने क्या, मुढ्यौलीलाई लगाइदिने, कुन छोरो सुहाउँछ कुन गोर्ने सुहाउँछ।
ए
गोस्नेउटी,
गोस्नेउटी भन्थे?
अनि ती थुपार्थे,
घरको केटीलाई गोस्नेउटी।
आफ्ना घर घरका लान्थे नि त केटी राख्थे।
ए अँ, घर घर बस्ने केटीहरूलाई ऊ लान्थे होइन, अनि त्यहाँ जान्थ्यो, अनि त्यहाँ लाने, अनि ज्याला यस्तो के दिन्थे दिदी सानो दिदी?
जेला त के दिन्थे र, अब केटी केटी राखेको त मिलेर लगिहाल्थे, मुखिया मुखिया मुखिनी मुखिनी जम्मा भएर।
खाइ त्यो घरैकै खर्च त्यही जान परिवार जस्तै भए के दिन्थे र,
अनि यो बैठकमा
केही दिँदैन थियो खास त्यस्तो, परिवारकै हिसाबले जानु पर्थ्यो।
अन्त गाउँघरमा त लिन्थ्यो नि, अब बसेको ठाउँमा त के
ए गाउँघरमा चाहिँ दिन्थे। गाउँघरमा चाहिँ के धोती फरिया यस्तो दिन्थे कि पैसा दिन्थे?
दिँदैन थियो पैसा।
ए कति दिन्थे, 4 आना 8 आना?
4 आना 8 आना त्यति त हो नि।
त्यति त हो नि पैसा।
उति उहिले कहाँ थियो र पैसो।
अनि अर्को ठिक छ।